यिनीहरू आर्थिक रूपले टाट पर्दैछन्, आफै भाग्छन्। सेनाको बलबाट सत्तामा लिएर मन्त्री हुने खेलबाट चाहिँ तपाईँको समस्याको समाधान हुँदैन। यी जेल जानुपर्छ। अब 1-1.5 महिनाभन्दा बढी यिनीहरूले प्रहरी, सेना, निजामतीलाई तलब भत्ता खुवाउन सक्दैनन्। राजा ज्ञानेन्द्र राजा हुनु नहुनु त्यो त सरोकार रहेन, देशै रहने कि नरहने, यस्तो देशमा चाहिँ नैराश्यता छ। हुँदै देशलाई चाहिँ तपाईँको ग्रे लिस्टमा हाले। यी मान्छेलाई पनि जब राजाले एक बनाएर सँग साथमा नहिँड्न नसकेको अवस्थामा आम जनताले कसरी राजालाई सहयोग गर्ने? राजाको पनि समस्या यही आयो। कथनी त आयो ल, करनी होइन त काम कोही। राजालाई चाहिँ राजा बनाइदिने अनि चाहिँ राजेन्द्र लिङ्गदेन र रविन्द्र मिश्रलाई मन्त्री बनाइदिने सजिलो बाटो सोध्नु होला, त्यति सजिलो बाटो छैन। हरेक कुराको मापदण्ड जनताबाट हुनुपर्छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हुनुहुन्छ। बालकृष्ण सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
राजाको अभिव्यक्तिपछि कसैले पार्टी खोलेर आऊ भने, कसैले चुनाव लडेर देखाऊ भने, कसैले जनमत सङ्ग्रह गरेर देखाऊ भने, जसले जे जे भने पनि राजाका विज्ञप्तिले, राजाका वक्तव्यले एउटा ठुलो तरङ्ग पैदा गरेको छ अहिले राजनीतिमा। तर राजा आफैको चाहिँ यो वक्तव्य अपरिपक्व र एउटा ठोस योजना बिनाको वक्तव्य हो कि, एउटा कार्यदिशा बिनाको त्यत्तिकै आक्रोश मात्रै हो कि भने जस्तो स्थिति पनि देखा पर्यो। सँगसँगै यतातिर राजाले वक्तव्य निकालिदिँदा सबैको सातो उडे जस्तो भएको छ, अर्कातिर राजा ठोस योजनाविहीन ढङ्गले अभिव्यक्ति दिइराखेका छन् भन्ने खालको स्थिति पनि देखा परेको छ। यो वक्तव्यले सिर्जना गरेको तरङ्ग र राजाको तयारी, वक्तव्यपछिको तयारीको स्थितिलाई तपाईँले कसरी लिनुभएको छ बालकृष्ण सर? के हो स्थिति?
अब यो आज राजाले वक्तव्य दिएको एक हप्ता नागो।
निरन्तर यसैको चर्चा छ।
अब देशभरि धेरै मान्छेलाई आशा जगायो, केही मान्छेलाई निराशा जगायो। अब राजा आए जस्ता छन्, अब हामी जेल पर्छौँ, अब हाम्रा खान्कीका दिन गए भन्ने कुरो केही नेताहरूको मनमा पर्यो। तर 7-8 दिनको राजाको गतिविधि हेर्दा उहाँले बोलिदिनु भयो, यो बोलाइलाई कसरी कार्यरूपमा जान्छ, कसरी यो फिल्डमा जान्छ, यसका माध्यम के हुन्, यो कुरो कसले बोकेर हिँड्छ, यी लगायतका कुरा धेरै प्रश्नहरू उठे। अब उहाँले बोल्न त कडै बोल्नुभयो, योभन्दा कडा शब्द छैन। अब मलाई साथ देऊ भन्नुभयो उहाँले। तपाईँ पनि साथ दिन चाहनुहुन्छ, म पनि साथ दिन चाहन्छु, उहाँ भाइ पनि साथ दिन चाहन्छन्, तर यो साथ कसरी दिने, यसको माध्यम के हो? कराएर हिँड्नुपर्ने हो कि राजा सचिवका माछागाडी जानुपर्ने हो कि कमल थापा र केशरबहादुरका माछागाडी जानुपर्ने हो कि के हो यसको प्रक्रिया? र यो तयारी बेगरको यदि यो बोलाइ हो भने अब यो उही हाम्रो बाघ आयो बाघ आयो भन्ने एउटा रामेको कथा पढ्थ्यौँ नि हामी, सधैँ बाघ आयो बाघ आयो भन्ने मान्छे आइराख्ने अनि ऊ चाहिँ हाँसिराख्ने। अनि अब मान्छे चाहिँ के भन्न थाले भने अब यो सधैँ बाघ आयो भन्छ, अब बाघ आएको हुँदैन, आएन, आउन छोडे। असल दिनमा चाहिँ जब बाघ आयो, आएकै थियो बाघ, अनि कराउन थालो बाघ आयो बाघ आयो भनेर, कोही पनि मान्छे गएनन्। अब राजाको विश्वसनीयतामा समस्या हुन सक्छ यस्ता कुराले। त्यसैले यस्ता कुरा बोल्नुभन्दा अगाडि यसको व्यापक तयारी, यसका बाटा कुन हुन्, कसरी यो गन्तव्यमा पुगिन्छ र व्यापक तयारी गरेर गर्नुपर्नेमा अब राजाको वक्तव्यबाट डराएका मान्छेहरू पनि के भन्न थाले भने यो त तयारी बेगरको केही कुरो रहेनछ भनेर अब उनीहरू चाहिँ संसददेखि सडकमासम्म राजाको विरुद्धमा कुरो उठाउन थाले। त्यसैले 58-59 सालमा पनि यस्तै तयारी बेगरको घटनाक्रमले यहाँ पुर्यायो। अब अहिले पनि राजाबाट बोलिसकेपछि त जनताले त यसको पुरै तयारी होला, यसको को फोकल पोइन्ट को हो, कसलाई नेतृत्व गरेर हिँड्ने हो, यो आन्दोलनमा लाने हो कि के हो भन्ने कुरो त व्यापक छलफल हुनुपर्थ्यो नि त। अब कुनै पनि देखिनँ, एमाले भित्रका मान्छे, काङ्ग्रेसभित्रका मान्छे, माओवादीका भित्रका मान्छे पनि राजाको यो कदमलाई सहयोग गर्न आतुर जस्तो म देख्छु। उनीहरूलाई पनि देशको चिन्ता छ। त्यो पार्टीभित्र सीमित मान्छेले खाएका छन्, अरू मान्छेले त पाएका छैनन्। त्यस्तो अवस्थामा अब कसरी चाहिँ सहयोग गर्ने त राजा कदमलाई? यो सहयोग गर्ने के हो फर्मुला भन्ने कुरो त यो त प्रश्न भएन। त्यसैले यो चाहिँ तपाईँको यो तयारी बेगरको हतपतको बिहे जस्तो चाहिँ देखिन्छ। अब होइन, तयारी हो भने त सार्वजनिक हुनुपर्थ्यो, अब हुन्छ होला त्यो पनि हामी अपेक्षा गऱ्यौँ। यदि भएन भने चाहिँ र अहिले गाउँ गाउँमा मानिसहरू के भन्छन् अरे भने कमसेकम यो व्यवस्था विरोधी, राजावादी, हिन्दूवादी, सङ्घीयता विरोधीको कमसेकम एउटा मोर्चा बनाइदियो भने त हुन्छ नि। जम्मैले राजा राजा भन्छ, एउटा पूर्व फर्किया छ, एउटा पश्चिम फर्किया छ, एउटा उत्तर फर्किया छ, एउटा दक्षिण फर्किया छ। यी मान्छेलाई पनि जब राजाले एक बनाएर सँग साथमा नहिँड्न नसकेको अवस्थामा आम जनताले कसरी राजालाई सहयोग गर्ने भन्ने प्रश्न उठेको छ। तर अब होला, तयारी होला, हामी अपेक्षा गरौँ, आशा गरौँ, अब राम्रै तयारी आउला। यदि तयारी आएन भने चाहिँ विश्वसेनातामा मलाई चाहिँ ठुलो सङ्कट देखिरहेको छु। र यसले देशको प्रश्न आयो, यहाँ व्यक्तिको प्रश्न भएन। राजा ज्ञानेन्द्र राजा हुनु नहुनु त्यो त सरोकार रहेन, देशै रहने कि नरहने। यस्तो देशमा चाहिँ नैराश्यता छ, हुँदै देशलाई चाहिँ तपाईँको ग्रे लिस्टमा हाले यी चाहिँ तपाईँको गणतान्त्रिक व्यवस्था र नेताले सिङ्गापुर बनाइदिन्छु, एसियाको माथि पुर्याइदिन्छु, सबलाई रोजगार दिन्छु भन्ने नेता अहिले आएर आफै के हो भने ग्रे लिस्टमा परे। र विदेशीहरूको यही भन्नुहोस् न, मैले त बारम्बार भनेको 46 साल यताका राजनीतिज्ञका टोटल सम्पत्ति एकताल छानबिन गरौँ। त्यो छानबिन बमोजिम अहिले छानबिन गरिदिएर ठिक अथवा बेठिक भनिदिएको भए त यो ग्रे लिस्टमा जानुपर्ने थिएन नि। त्यो टास्क फोर्स पनि के भन्छ अरे भने नेपालका टोटल माथिल्लो ऱ्याङ्कका नेताको टोटल एकचोटि सम्पत्तिको स्रोत हेर्नुपर्छ। जबसम्म यी नेताको सम्पत्तिको स्रोत हेरिँदैन र यी पार्टीको सम्पत्तिको स्रोत हेरिँदैन, जम्मै अपराधी ब्याकग्राउन्डमा त नेता र पार्टी छन्। अनि जुन देशमा अपराधलाई योग्यता हुन्छ अनि त्यो देशमा ग्रे नभएर अब त ब्ल्याकमा हालिदिन्छ। यिनीहरूले सिङ्गापुर बनाइदिया भए त मान्छेले थिएन। त्यसैले यो ठुलो घटना हो। यो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ टास्क फोर्सले नेपाललाई ग्रे लिस्ट हाल्यो। अब यहाँबाट हिजो पहिले एकचोटि ग्रे लिस्टमा गएर आँखामा छारो हाल्ने जस्ता केही ऐन बनाइदिए, त्यो ऐन एक थोपो पनि कार्यान्वयन भएन। यो ऐन कार्यान्वयन हुने हो भने यो मनी लन्ड्रिङ ऐन अथवा यो चाहिँ तपाईँको अरू भ्रष्टाचार निवारणका ऐन
होइन, कति छन् कति नि अन्तर्राष्ट्रिय समुदाय आकर्षित हुने थुप्रै खालका घटनाहरू अहिले बढेर गएका छन्। सेनाले पनि यो चिन्ता आज व्यक्त गरौँ भन्ने समाचारहरू आइरहेको छ। जस्तो ग्रे लिस्टकै कुरा पछिल्लो उदाहरण भयो, टिआरसी विधेयकको कुरा भयो, होइन? अब यो द्वन्द्वका मानवता विरोधी अपराधहरूमा सेना र माओवादी सबै जोडिएका छन्। त्यस बेलाको राज्य पक्ष र माओवादी सबै जोडिएको स्थिति छ। अब यसको पनि विषय अन्तर्राष्ट्रिय अदालतमा मैना सुनारको विषय राष्ट्रसङ्घमा हारगुहार गरिन् भन्ने खालको कुरा पनि आइराखेको छ। यी सबै विषयहरूले अहिले नेपाल अप्ठ्यारो स्थितिमा छ। एकातिर युएसएआइडीको सबै पोल खोलिरहेछ अमेरिकाले। अहिले चाहिँ फेक हुन् नेपालीहरू, नेपालको यो भनेर फ्रड हुन् भन्ने, ठग हुन्, फ्रड हुन् भन्ने खालको कुरा उनले चाहिँ भनिराखेको स्थिति छ।
फेक भन्दा पनि फ्रड हुन् भनौँ, फ्रड, ठग हो, ठग भनिदियो
खुल्याम ट्रम्पले यस्तो अभिव्यक्ति दिए भनेपछि नेपाल अब अन्तर्राष्ट्रिय रूपमा धेरै नै हरेक विषयले खसिँदै गएको स्थिति त देखिन्छ। तर यसको सुधारका निम्ति जस्तो यो व्यवस्था परिवर्तन गरेर राजै आउँदा सुधार हुन्छ भन्ने के ग्यारेन्टी छ?
होइन।
जसले राजा भनिरहेका छन् उनीहरू त पञ्चायतकालदेखि गणतन्त्रसम्म, पञ्चायतकालदेखि प्रजातन्त्र, प्रजातन्त्रदेखि गणतन्त्रसम्म उनीहरू त सत्तामा पुगेकै छन् यी राजावादीहरू। चाहे पशुपति शमशेर भन्नुहोस्, चाहे राजेन्द्र लिङ्गदेन भन्नुहोस्, पशुपति शमशेरदेखि राजेन्द्र लिङ्गदेनसम्म, पञ्चायतदेखि गणतन्त्रसम्म सत्तामा गएका राजावादीहरू हुन्। यिनकै अनुहार हेरेर पत्याइदिनु पर्ने राजा ज्ञानेन्द्रलाई हामीले भन्ने प्रश्न आज मान्छेहरूले गरेका छन्।
हो। अब तर
बताउनुहोस् त बालकृष्ण सर, यी सारा राष्ट्रिय अन्तर्राष्ट्रिय अप्ठ्याराहरू राजा आएपछि सुध्रिन्छन् भन्ने के ग्यारेन्टी छ?
एउटा छ, राजा आएपछि सुध्रिने के हो भने हिजो 58-59 साल केही घटनाक्रमबाट अगाडि हो भने सुध्रिँदैन, झन् बिग्रेर जान्छ। र एउटा साधन ठिक भयो भने तपाईँ गन्तव्यमा पुग्नुहुन्छ। र 47 सालको संविधान हुँदा तपाईँको 10-15 जना मन्त्रीलाई मुद्दा लाग्यो, 20-30 जना भूभू आइजिपीलाई मुद्दा लाग्यो, राजस्वका कर्मचारीलाई मुद्दा लाग्यो। त्यतिखेर भ्रष्टाचारमा केही चाहिँ कारवाही भएर केही भएको थियो। अब 65-63 साल यता के भन्नु पर्यो नेताले? भ्रष्टाचार छैन, संसदमा छरस्ट छ भ्रष्टाचारका काण्ड। भ्रष्टाचारका काण्डका ठेली बनाउने हो भने एउटा ठुलो ठेली बन्छ, तर एउटा नेतालाई किन कारवाही हुँदैन? अहिले अन्तर्राष्ट्रिय टास्क फोर्सले पनि के भन्छ अरे भने ललिता निवासमा टिप्पणी उठाउने कर्मचारीलाई तिमी अपराधी घोषणा गर्ने, त्यो टिप्पणी सदर गरेर जसको सिग्नेचरबाट यो जग्गा गयो, माधव नेपाल र बाबुराम यो मुद्दामा किन बाहिर निस्के? वाइट बडीको प्रश्नमा तिमीले 1 अरब 47 करोडको मुद्दा हाल्यौ,
अमेरिकी अदालतमा त फैसला छ, त्यो
औ 7 अरबको फैसला गरिदियो अमेरिकी अदालतले, जम्मै थोक भनिदियो त्यहाँ।
को को संलग्न छन् समेत त्यहाँ सार्वजनिक छ।
अनि भन्नुहोस् त, भुटानी शरणार्थी काण्डमा नेपालीलाई भुटानी बनाएर नेपालीले अमेरिका लगेर आफ्ना नागरिकलाई लाने भनेपछि अमेरिकाको पनि सेक्युरिटीमा प्रश्न उठ्यो। र अहिले अन्तर्राष्ट्रिय जगतमा मूल रूपमा भनाइ के छ अरे भने प्रचण्डले 90वटा ब्याङ्क लुटेको पैसा कहाँ छ? त्यो आतङ्कवादबाट आएको पैसा हो। त्यो आतङ्कवादबाट आएको पैसा जबसम्म छानबिन हुँदैन त्योसम्म नेपाल ग्रे लिस्ट होइन ब्ल्याक लिस्टमा जान्छ। अनि बाबुरामले भनेको क्यान्टोनमेन्टमा 34 अरब खायो प्रचण्डले, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए। आखिर अन्तर्राष्ट्रिय जगत पनि यहाँका समाचार त हेर्छन्, ती कुरामा प्रश्न उठाइरहेको छ अरे। तर अब हाम्रा नेता गभर्नर भन्नुहोस्, अर्थमन्त्री भन्नुहोस्, जम्मै त्यो माथि जानै सक्दैनन्। अनि के गरिदियो भने खुट्टा छोडिदियो अब यिनीहरूले, ल ग्रेमा जाओस् ब्ल्याकमा जाओस्, उनीहरूलाई यो देश समाप्त भएर सिक्किम भए खुसी हुने मान्छे छन्। त्यसैले मेरो चाहिँ आम जनतासँग के भनाइ हो भने राम्रो बिउ रोप्नुभयो राम्रो फल्छ, खराब बिउ रोप्नुभयो फलफुल खराब फल्छ। धान पनि राम्रो बिउ छैन भने फल्दैन। हामी नेपाली जनताले राजनीतिका नाममा अपराधीलाई ल्याएर सत्तामा राखौँ र जनताले भोट हाल्दा पनि अपराधी ब्याकग्राउन्डका आधारमा यसले कति अपराध गरौँ, बढी अपराध गरेको छ भने ठुलो नेता, कम अपराध गरेको छ भने अलिक सानो नेता, अपराध नगर्ने मान्छे त उसको जनप्रतिनिधि हुनै सकेन। जुन देशमा अपराध योग्यता हुन्छ अनि त्यो देशमा अमेरिकन राष्ट्रपतिले फ्रड भयो, यो त ठगी भयो भनौँ, अनि सङ्घीयता कारण यो नेपालीलाई सङ्घीयता किन चाहिएर छ हाम्रा देशका नेतालाई? अमेरिकालाई बेकुफ बनाएर पैसा सङ्घीयताका नाममा ल्याउने, अनि त्यो सङ्घीयता नामको पैसा चाहिँ के हो भने खाने। अब अमेरिकाले त्यत्रो भनिसक्यो भनेपछि अब यिनीहरूको चेत किन खुल्दैन?
होइन, जनताले त सबै कुरा बुझिसके नि। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै हाम्रा नेताको पोजिसन के हो, यिनीहरूले देशलाई कहाँ पुर्याए, अब नेपालीहरूको स्थिति कस्तो स्थितिमा हुँदैछ भन्ने कुरा त सतहमा आइसक्यो। अमेरिकादेखि युएनदेखि नेपालसम्मका सबै राजनीतिक गतिविधिहरूका बारेमा अमेरिकादेखि युएनदेखि नेपालसम्मका अवस्थाहरूले यिनीहरूको औकात, यिनीहरूको हैसियत, यिनीहरूको लुट खसोट सबै कुरा सार्वजनिक रूपमा बाहिर आयो। तर पनि मान्छेलाई छुँदैन त। कार्यकर्ताहरू आनन्द, कार्यकर्ताहरू अझै ज्ञान अरूलाई चुनौती दिएर बसिराखेका छन्।
होइन यस्तो छ, होइन यस्तो छ, यो कस्तो छ भने यहाँ नेपालमा रोजगार भएन, शिक्षा भएन, अनि रोजगारको माध्यमको रूपमा अपराधलाई रोजगारको रूपमा लियो। नेपालमा अपराध गर्नु, चाहे हाइज्याक गरेर अपराध गर्नुहोस्, चाहे गिरिबन्धु खाएर अपराध गर्नुहोस्, चाहे वाइट बडी खाएर अपराध गर्नुहोस्, चाहे ललिता निवास खाएर अपराध गर्नुहोस्, अपराध योग्यता भयो। जुन देशमा अपराध योग्यता हुन्छ अपराधीको देश भयो। अब जनताको समस्या के हो भने त्योभन्दा राम्रो निरपराध मान्छे फेला पर्दैन। राजाले वक्तव्यता दिनुभयो, उहाँको नीति र कार्यक्रम र तपाईँको रोडम्याप छैन, त्यसपछि के हो त्यो पनि छैन। को त राजाको फोकल पोइन्ट? जनताले राजालाई सहयोग गर्न जाँदा को मान्छेलाई भेटो भने चाहिँ राजाको कुरो फेला पर्छ। के गर्नुपर्ने हो राजाले का कुरा लिएर जाँदा? तपाईँ हामी नै भन्नुहोस् न, राजाको जम्मै थोक राम्रो लागेको छ जनतालाई, तर को हो त, के गर्ने, यसको बाटो के हो? ढुङ्गा हान्न जान्नुपर्ने हो कि जुलुसमा जानुपर्ने हो कि के हो, के गरी साथ दिनु?
मलाई साथ दिनु भने के भनेको
बेलुका एक प्याक रक्सी बढी खाएर साथ दिने हो कि के हो त यो? यस्तो अमूर्त कुराबाट निकास निस्किँदैन। त्यसैले मैले त बारम्बार राजालाई पनि
होइन, सडकमा आएर आन्दोलन गरेर यी नेता खेदिया भने हो कि
त्यो पनि भन्नु पर्यो त, त्यसको नेता कि मै नेतृत्व गर्छ, अन्यल भयो कि राजाले भन्नु पर्यो म फलाना दिन सडकमा आउँछु, त्यसका लागि दसौँ लाख मान्छे आइदेऊ भन्नु पर्यो नि त।
र त यसको रोडम्याप के हो भन्ने कुरै अन्यल भयो भन्ने हिसाबले यो
फलाना दिनमा आउँदैछु सडकमा, होइन फलानु पार्टीले गर्छ, लिङ्गदेनले गर्ला, कमल थापाले गर्ला, केशरबहादुरले गर्ला, को हो त उहाँको मान्छे? कोही पनि छैन। अनि यस्तो अवस्थामा
यी सबै मान्छे उहाँका हुन् भनौँ भने कुनै कोअर्डिनेसन पनि छैन, वैचारिक कोअर्डिनेसनै छैन।
कोअर्डिनेसन छैन। फेरि उनीहरू पनि दौरा सुरुवाल सिउने बाहेक अरू केही पनि गतिविधि देखिँदैन। बगारेका छन् भनेर दौरा सुरुवाल सिएर चाहिँ टन्न बसेका छन्,
उहाँको वैचारिक सूत्र के हो भन्ने नै फेला परेन।
छैन। अब कोही मान्छे भन्छ एकदम हात समाएर लान्छु, कलको कोही मान्छे भन्छ डोर्याइले ल्याएर दरबारमा राख्छु। त्यति सजिलो त मलाई लाग्दैन दरबारलाई ल्याएर डोर्याउने। अब यी खालका मान्छे किन एक हुन सक्दैन? हिजो भन्नुहोस् त माओवादीले काङ्ग्रेस,
अनि एक कुनै भन्दा पनि यी खालका मान्छे किन त्यसरी बोल्छन् भन्ने पो आश्चर्य भयो।
अब खोइ त्यो पनि मैले बुझिहाल्यो, त्यो हल्का कुरा हुँदैछ राजालाई हल्का रूपमा लिन थाले यिनीहरूले। त्यसैले यो कुरो के हो त? यो त्यसको त प्रश्न हुनु पर्यो। परिस्थिति अनुकूल छ, अन्तर्राष्ट्रियले ठग भन्दैछ, भारतले प्रधानमन्त्रीलाई भेट्न बोलाउँदैन, भूपू प्रधानमन्त्री जाँदा टाइम दिँदैन, परराष्ट्र मन्त्री आउँदा पिउनले पनि भेट्दैन। योभन्दा बढी अन्तर्राष्ट्रिय जगतले के सहयोग गर्नुपर्ने राजालाई?
अब असार अन्तिममा प्रधानमन्त्री ओलीको भारत भ्रमण हुन्छ भन्दैछन् परराष्ट्र मन्त्री,
के फरक भारत भ्रमण भएर के हुन्छ त?
खालि भारत भ्रमण, भारत भ्रमण भन्ने छ यिनीहरूको।
खालि भारतले देखाइदियो, फेरि त्यहाँ गरेका छैन। त्यसैले जम्मै जनतालाई बेकुफ बनाउने खेल हो। नेता फेल भए, 12 बुँदे दिल्ली सम्झौता फेल भयो, संविधान फेल भयो, प्रणाली फेल भयो, कुनै पनि कामले काम गरे। तर त्यसको विकल्प दिनुपर्छ दिन्छु भन्नेले पनि मलाई सहयोग गर्नेले भन्नु पऱ्यो नि त, कस्तो हो प्रणाली, संविधान कस्तो हुन्छ, जनताका हक अधिकार के हुन्छन्, जनताका प्रजातान्त्रिक अधिकार बोल्न पाइन्छ कि पाइँदैन, को हो त, के हो त, यसको बाटो के हो, संविधान कुन हुन्छ भन्नु पऱ्यो। पञ्चायत हुन्छ नि, पञ्चायतलाई 19 सालको संविधान ल्याउँछु, मनपर्ने जति आउँछ नि, तर बाटो त क्लियर गर्नु पऱ्यो। 58-59 सालमा पनि उहाँको बोलाइ फर्स्ट क्लास प्रजातान्त्रिक, मलाई केही यो देशमा सङ्कट पऱ्यो, 3 वर्ष मलाई देऊ, म प्रजातन्त्र तलमाथि गरिदिने, अनि ल्याएर चाहिँ तपाईँको प्रधानमन्त्री बनाउने। तुलसी गिरी कि राजा छैनन् कि प्रजातन्त्र छैन, प्रजातन्त्र र राजा एकै ठाउँ बस्नै सक्दैनन् भन्ने मान्छे आए। अनि प्रजातन्त्रको एकदम विरुद्ध कुरो नगर्ने राजा कमल थापा सबभन्दा राजाका सारथी भएर आए, जो जिन्दगीभरि प्रजातन्त्रको विरुद्धको काम गरे। त्यसैले राजा नेताको पनि जे थियो कमजोरी, कथनी र करनी नमिल्ने, राजाको पनि समस्या यही आयो। कथनी त आयो ल, करनी होइन त, काम खोइ, काम त चाहियो, रोडम्याप त चाहियो। त्यसैले आम जनता अहिले के भने निराशा छन्। र अहिले एउटा राम्रो चाहिँ के देख्छु भने यो व्यवस्थाका विरोधीका लागि अब 1-1.5 महिनाभन्दा बढी यिनीहरूले प्रहरी, सेना, निजामतीलाई तलब भत्ता खुवाउन सक्दैनन्। युनिभर्सिटीका प्रोफेसरको पेन्सनको पैसा छैन अरे हालेको, सेनाका भुपुको चाहिँ तपाईँको पाउने पेन्सन 4 महिनादेखि पेन्सन पाएको छैन। देशभरमा शिक्षकले 1 वर्षदेखि चाहिँ उधारोमा जाहिर खाइरहेका छन्, तलब छैन। भनेपछि यो देश त आर्थिक रूपले टाट पर्ने भयो। जनता चाहिँ हेर्नुहोस् त, युएसआइडी बन्द भयो नि, 400 घर खाली भएर नेपालमा 400 घर युएसआइडीले पालेका, प्रोजेक्ट सञ्चालन गरेका र बसोबास गरेका घर रहेछन्। ती जम्मै 400 विदेशी विदेशी गए, अफिस अफिस क्लोज। अब 400 मान्छेको अब रोजीरोटीको प्रश्न आयो। त्यो 400 घरमा कमसेकम 2-2 जना काम गर्ने थियो होला, 800 मान्छेको रोजगार गयो। अब त्यो 400 घरबाट ट्याक्स आउँथ्यो, त्यो ट्याक्स बन्द भयो। भनेपछि यिनीहरू आर्थिक रूपले टाट पर्दैछन्, आफै भाग्छन्। तर आफै भागेपछि पनि त्यसको विकल्पले त तयार गरेर त बस्नु पर्यो नि त, तयार त केही पनि देखिँदैन। त्यसैले जनताको अपेक्षा चाहिँ ठुलो छ। जनता गाउँ गाउँ पनि त्यही भन्छन् अरे, ए राजा भन्ने मान्छेले त राजाले एक गर्न सक्दैनन् भने यो देश एक बनाएर कसरी राजाले हिँडाउलान्? अपेक्षा छ, राजाप्रति विश्वास छ, केही गलत गरे रहेछन्। सामाजिक सञ्जालमा हेर्दाखेरि सब राजाको पक्षमा देखिन्छन् मान्छे, तर त्यसलाई पनि त क्यास गर्न त सक्नु पर्यो नि, सङ्गठनमा हिँड्न सक्नु पर्यो नि।
र कलियुगे सङ्घीय शक्ति भन्छ, सङ्गठन बेगर केही हुँदैन।
अब आफ्ना वरिपरि ठुलो पर्खाल खडा गरेर उनी बसे भने त, पर्खाल खडा गरेपछि त त्यहाँ त के हो भन्ने कुरै अन्यल त भयो फेरि।
उहाँ त एकदम पर्खालको ठुलो थाहा छैन यो त। त्यसैले जनताको अपेक्षा धेरै ठुलो भयो। अपेक्षा भनेको यो केपी शर्मा ओलीले घर घरमा ग्यास भने जस्तै भयो। अब चाहिँ पेटाक्क थिचो ग्यास अहिले भयो भएन। केपी शर्मा ओलीले चाइनाको रेल काठमाडौँसम्म, चाइनाबाट काठमाडौँ, काठमाडौँबाट पोखरा, त्यहाँबाट कुस्मा स्टेसनै बनिहाल्छ भनेर भोट लिए। बाँकी त चाइनाको रेल पनि रहन्छ। पानी जहाज टिकट किन्न तयार हुनुहोस्। अब आए दिन जमाना पानी जहाजका भएन केही पनि। भनेपछि के हो त यो नेताको यो हालत हो भने यसको वैकल्पिक रूपमा बन्ने शक्तिले मलाई साथ देऊ भनेर राजाले भनेको कुरो के हो त? वैकल्पिक के छ त? बाटो के हो? रोडम्याप के हो? कसरी सहयोग गर्ने? मूर्त कुरो भनेर त हुँदैन। त्यसैले म पनि फेरि अझै बाँकी छ है फेरि। र कसरी एक गराउने भन्नका लागि अहिले यी भन्नुहोस् न, राजाको पब्लिक इमेज चाहिँ एकदम डिक्टेटर छ पब्लिक इमेज। तर मैले जति भेटेको छु, मैले जति राजालाई बुझेको छु, राजाले कोही मान्छेलाई एउटा कडा शब्द पनि प्रयोग गर्दैनन्, त्यति बढी डेमोक्रेसी छन् उनी। यी जम्मै मान्छेलाई एक ठाउँ राख, 10 जना मान्छे एक ठाउँ, 15 जना, आधी घन्टा तिमीहरू छलफल गर, एउटा नेता छान, तिमीले आधी घन्टा छलफल गरेर छान्न सक्यौ भने म तोकिदिन्छु, त्यो तोकेमा तिमीले अन्यथा गर्यौ भने देशको प्रश्न हो, ठिक हुँदैन।
बालकृष्ण
तर्साउने बित्तिकै लुर्क परेर आइहाल्छन् नि। अनि दरबारकै सचिव कोही ग्रुपले कसले चलाएको छ, कसैले कसलाई चलाएको छ, कसैले चल्लाई चलाएको छ, अनि तीभित्र एकले अर्काको विरोध गराएर बसिरहेको छ। यसरी कसरी पार लाग्छ? पार त लाग्दैन।
सर, यो जुन खालको स्थिति छ अहिले, राजाले जुन वक्तव्य जारी गरे त्यस पछाडि अब सेनाले भूमिका खेल्नु पर्यो भन्ने अभिव्यक्तिलाई यो राजाको यो अभियानमा यो वक्तव्यमा सहमत भएका र राजा ल्याउनलाई लागि परेका केही मान्छेहरूको अभिव्यक्ति अब सेनाको भूमिका चाहियो, अब सेनाको भूमिका चाहियो भन्ने हामीले सुन्यौँ। रविन्द्र मिश्र पनि सेनाको भूमिका खोजिराखेका छन् अहिले। स्वागत नेपालले पनि यो कुरा भनिराखेका छन्, अब सेनाको बलमा राजा आउनुपर्छ भन्ने खालको, सेनाले भूमिका खेल्नुपर्छ भनेर सेनालाई अलिकति प्रेसर दिने गरी उनीहरूको विचार आइराखेको स्थिति छ। राजाको एजेन्डालाई अगाडि सारेर सेनामाथि प्रेसर गर्ने र त्यो भूमिकाबाट राजालाई अगाडि ल्याउने भन्ने खालको, सैनिक बलद्वारा राजा ल्याउने खालको मनोविज्ञान उहाँहरूले व्यक्त गरिरहनु भएको छ। त्यसमा नेपाली सेनाले साथ दिने सम्भावना कति छ? यसमा सेनालाई अगाडि सारेर जसरी बहस भइराखेको छ यसलाई तपाईँ कसरी लिनुहुन्छ?
अब कस्तो छ भने सेना भनेको पनि यही देशको नागरिक, सेना यो व्यवस्थाको विरुद्धमा 50% भन्दा बढी मान्छे सडकमा छन् कि छैनन् त्यो हेर्छ सेनाले। 50% भन्दा बढी 51% मान्छे यो व्यवस्थाको विरुद्धमा सडकमा आए भने सेना जहिले पनि तिनै जनताको साथमा हुन्छ। अन्तर्राष्ट्रिय जगत पनि के गर्छ भने आखिर जम्मै मापदण्ड त जनतैबाट निर्धारण हुन्छ। यो व्यवस्थाको विरुद्धमा र राजाको समर्थनमा 50% भन्दा बढी जनता छन् कि छैनन्, त्यसको मापन कहाँबाट हुन्छ भने सडकबाट हुन्छ। र हिजो भन्नुहोस् न 58-59 सालमा राजाले सेनाकै भरमा लिएको हो नि त, पार लाग्यो त। जनसमर्थन बाहेक न अन्तर्राष्ट्रिय जगतले मान्यता दिन्छ न सेनाले मान्यता दिन्छ। उहाँहरूले सजिलो बाटो भोलि सेनाले कु गरिदिएर राजालाई चाहिँ राजा बनाइदिने, अनि चाहिँ राजेन्द्र लिङ्गदेन र रविन्द्र मिश्रलाई मन्त्री बनाइदिने सजिलो बाटो सोध्नु होला। त्यति सजिलो बाटो छैन, बाटो अप्ठ्यारो छ। पहिले हरेक चिजको मापदण्ड जनता हो। जनता यो व्यवस्थाको विरोधीमा राम्रा एकजना काङ्ग्रेसका सिनियर मान्छे हुन्, विभिन्न पदमा पुगिसकेका मान्छे हुन्। उनी के भन्छन् भने म पनि यो व्यवस्थाबाट चलेन भन्ने मान्छु, म पनि कुनै न कुनै रूपमा राजा हुनुपर्छ भन्ने मान्यता राख्छु, तर हिजो काङ्ग्रेस र कम्युनिस्टलाई अन्तर्राष्ट्रिय जगतले किन सपोर्ट गर्यो भन्दा सडकमा त थिए नि केही मान्छे, सडकमा भएको कारणले उनीहरूले थपथाप गरिदिए, तेल मसला हालिदिए, नुन खोर्सानी हालिदिए बडो। अहिले को हो त राजाको पक्षको मान्छे? खोइ त सडकमा मान्छे देखिएका। सडकमा देखिएपछि अन्तर्राष्ट्रिय जगतले पनि मान्यता दिन्छ। त्यसैले सडक र जनता बेगरको सेनालाई उकासेर ल्याएर यो चाँडो मन्त्री हुने खेल होला। हिजो पनि भएको हो नि त, रह्यो त मन्त्री रहेनन् नि त। त्यसैले म चाहिँ के बुझ्छु भने कलियुगे सँगै शक्ति, हरेक कुराको मापदण्ड जनताबाट हुनुपर्छ। 50% जनता जबसम्म राजाको पक्षमा सडकमा देखिँदैनन्, त्यो 50% जनता ल्याउने सङ्गठन हुँदैन, त्यो 50% जनता ल्याउने नेता र नीति हुँदैन। न सेनाले केही गर्छ, न चाहिँ तपाईँको अन्तर्राष्ट्रिय जगत राजाको पक्षमा छ, पक्षमा देखिन्छ। अब भोलि देख्नु पऱ्यो नि त अन्तर्राष्ट्रिय उनीहरूलाई पनि एक्सनलाई भन्नु, भोलि चिनको प्रश्न आउला, भारतको प्रश्न आउला, अमेरिकाले पनि 50% जनता यिनीहरूको विरुद्धमा गइसके। यस्तो अवस्थामा पनि हामीहरूले यो व्यवस्थालाई कसरी सपोर्ट, उनीहरूलाई पनि अन्तर्राष्ट्रिय फोरममा जवाब दिनुपर्छ नि। त्यसैले म चाहिँ के देख्छु भने सङ्गठन गर्नै पर्छ, जनता सडकमा आउनै पर्छ, सेनाको बलबाट सत्तामा लिएर मन्त्री हुने खेलबाट चाहिँ तपाईँको समस्याको समाधान हुँदैन। र यिनीहरू फेरि सजिलै तपाईँ हिजो भन्नुहोस् न, हल्का रूपमा लिनु हुँदैन। 17,000 मारेर आएका मान्छे हुन्, रोजीरोटी सिद्धिन्छ, यी जेल जानुपर्छ, ज्यान त्यागेर तपाईँको आन्दोलनमा जान्छन्, भड्काउँछन्, पैसा यिनीहरूसित छ। त्यसैले यति हल्का फुल्का कुराले राजाले एउटा वक्तव्य दिने, खटक्क ल्याएर सेनाले ल्याएर मन्त्री बनाइदिइहाल्ने, यो यति सजिलो कुरो छैन, यो कठिन कुरो छ। त्यसैले कठिन कुरालाई अलिक कठिनै किसिमले काम गरौँ भने चाहिँ त्यो कठिन पनि सजिलो हुन्छ। यति सजिलैसँग अहिले जम्मै मन्त्री खान दौरा सुरुवाल सिलाएर बस्ने जस्तो यो काम हुँदैन। यो काम भयो भने झन् नेपालले सफर गर्नुपर्छ, अप्ठ्यारो छ। त्यसैले यसका रोडम्यापै चाहियो, मुख्य कुरो नेता चाहियो, नीति चाहियो। राजा आफै पनि हुनसक्छ नेता, ल म आफै नेता हुन्छु, जम्मै म अन्तर्गत आऊ, त्यो पनि हुनसक्छ। तर केही त चाहियो नि त। अमूर्त कुराबाट समस्या समाधान हुँदैन।
हस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।